जुन मह भिरमा पाइने त्यो भिरमह जो औषधि हो, जो अत्यन्त कठिन दुःखको हिसाबले निकाल्न सकिन्छ। भिरमा गएर जुन मह प्राप्त गर्नका लागि जसले भिरमा गएर ल्याउन सफल भयो, उसका वाह वाह, उसका लागि प्रचार गरिएका छन्, उसका जे बखान गरिएको छ। तर त्यही भिरमह बनाउनका लागि कति कष्ट गर्यो, कति सङ्घर्ष गर्यो, आफ्नो ज्यान सुकायो, तर त्यो मौरीको विषयमा कहीँ कतै कुनै पनि प्रशंसा रहेको छैन। एउटा घर परिवारलाई उठाउनको लागि पनि नारीले गरेका अहोरात्र त्याग, तपस्या, बलिदानी कुराहरूलाई नारीले कसरी उठाउन खोजिरहेकी छ। उसले बच्चा जन्माएकी छ, उसले सङ्घर्ष गरिरहेकी छ, तर नारी ओझेलमा परिरहेकी छ। नारीलाई कोही कसैले र कुनै नारी जन्मदैमा दोस्रो दर्जाको मान्छे होइन। त्यसैले यसलाई हाम्रो संस्कारगत हिसाबले, हाम्रो मानसिकताको हिसाबले, हाम्रो सामाजिक हिसाबले अझ नराज भन्दा साँच्चै भन्नुपर्दा घाटमा नै ऊ पीडित बनेकी छ, अपमानित बनेकी छ, समाजमा नै ऊ चाहिँ हेयको दृष्टिकोणमा रहेकी छ र घर परिवारभित्रबाट घाटबाटै पनि ऊ अपमानित बनेकी छ, ओछ्यानमै पनि ऊ अपमानित बनेकी छ, उसको आत्मबलहरू शिथिल बनिरहेको छ। यी कुराहरूलाई हामीले जगाउन सक्नुपर्छ, उठाउन सक्नुपर्छ भन्ने उहाँको भावनाबाट मैले पाएँ र उहाँमा एउटा साहित्यिक व्यक्तित्वका साहित्यिक धरोहरको रूपमा पनि।